सबैजनालाई नमस्कार। फेरि पनि अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। आज फेरि म यो कलङ्कीको चोकमा आइपुगेको छु। यो कलङ्कीको चोकबाट मैले यसरी भिडियो खिचिरहँदाखेरि यहाँको दृश्य मैले तपाईँलाई देखाउने कोसिस गरेको छु। धेरैजनाको रिक्वेस्टमा कलङ्कीदेखि वसुन्धरासम्मको रोड पनि देखाउनु न भन्ने एउटा रिक्वेस्ट रहेको कारणले गर्दा चाहिँ फेरि आज म यो ठाउँमा आइपुगेको छु। आजको यो भिडियोमा हामी कलङ्कीदेखि वसुन्धरासम्म के कस्तो हुँदैछ भनेर हामी हेर्नेछौँ। अनि तपाईहरुलाई जानकारी गरौँ, हामी यो रिङ रोड स्तर उन्नतिको कामहरू भइरहँदाखेरि चाहिँ हामीले यहाँको जानकारीहरू विशेष टाइमहरूमा हामी दिने गरेका छौँ। केही समयको अगाडिको चक्रपथको बारेमा हामीले देखायौँ, भिडियो एकदमै मन पराइदिनु भएको धेरै धेरै धन्यवाद छ। कोटेश्वरमा फ्लाइओभर र अन्डरपास बन्दैछ भनेर हामीले देखायौँ, त्यहाँको बारेमा पनि तपाईँले एकदमै मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद छ। आज हामी फेरि कलङ्कीदेखि हामी बनाउँदैछौँ वसुन्धरासम्मको के कस्तो हुँदैछ यहाँको बारेमा हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यो चाइना सरकारद्वारा बनाइनेछ भनेर एउटा नयाँ हामीले जुन जानकारी पाएका छौँ त्यसको लागि डिपिआरको कामहरू भइरहेको छ भन्ने कुरा पनि उठेको छ। करिब 18 जना चाइनिज जुन इन्जिनियरहरूले वसुन्धरादेखि बस पार्कसम्मको विभिन्न ठाउँमा माटोको परीक्षण गरेको कुरा पनि हामीले थाहा पाएका छौँ। ती जानकारी पनि विभिन्न भिडियोहरू साथसाथै हामी आज पनि दिन चाहन्छौँ भने अहिले हामी तपाईँलाई कलङ्कीबाट चाहिँ देखाउन चाहन्छौँ। यो रिङ रोड जुन स्तर उन्नतिको काम हुँदैछ यहाँ चाहिँ यो अब कुन प्रकारले बन्नेछ भनेर चाहिँ आउने समयमा हामीलाई थाहा होला, तर अहिले चाहिँ हामी यहाँनिर यहाँको रोडको बारेमा जानकारी दिने कोसिसहरू हामी गरिरहेका छौँ। रिङ रोड स्तर उन्नतिको विभिन्न चरणहरूमा भइरहेको छ। त्यस तदन्तर्गत पहिलो चरण कोटेश्वर कलङ्की, दोस्रो चरण कलङ्की टु वसुन्धरा रहेको छ, त्योभन्दा पनि अझ अगाडि कलङ्की टु बसपार्कसम्म रहेको छ। अनि त्यसै बखत त्यसै अन्तर्गत यहाँ चाहिँ यो अहिले जुन सर्भिस लेनमा बसेर हामी तपाईँलाई यहाँको भिडियो देखाइरहेका छौँ भने अब हामी अगाडिबाट के कस्तो हुँदैछ भनेर पनि देखाउने कोसिसहरू गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने तपाईँलाई हाम्रो भिडियोमा धेरै धेरै हामी स्वागत गर्न चाहन्छौँ। हामी अहिले शिवचटार पुलमा छौँ। यो शिवचटार पुलमा तपाईँले अहिले देखिरहनु भएको भाग हामी रिङ रोडको मेन भागमा हिँड्दैछौँ भने त्यहाँनिर चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनको लागि पनि रिङ रोडमा पुल चाहिएको छ भने यो तपाईँले देखिरहनु भएको यो जुन भाग छ यहाँ चाहिँ एकदमै गाडीहरू रोक्ने गर्दछ, किनकि यहाँ चाहिँ पूर्वदेखि आएका पश्चिमदेखि आएका विभिन्न ठाउँमा आएका गाडीहरू चाहिँ यहाँ रोकेर यात्रुहरूलाई ओह्राल्ने काम गरिन्छ। अनि भोलिको दिनमा जब यो बाटो जुन 8 लेनको बन्नेछ त्यतिखेर यो ठाउँमा गाडी रोकिन्छ कि रोकिँदैन भन्ने क्वेसन पनि हामीसँग रहेको छ। हामी कुनै त्यहाँ गाडी रोकेको कुराले हामी यो भिडियो बनाउँदैछौँ। यहाँ चाहिँ रिङ रोड बन्दैछ है भन्ने हिसाबले चाहिँ हामी बनाउँदैछौँ। यहाँबाट हामी अगाडि बढ्ने क्रममा हामी अर्को एउटा चोकमा पुग्दैछौँ, जुन चोक रहेको छ सीतापाइलाभन्दा अगाडिको चोक हो। त्यो चोकमा चाहिँ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाटो ठुलो भएको छ, तसर्थ गाडीहरू पनि सरर फटाफट स्पिडमा कुदिरहेको हामी देख्न सक्दछौँ। यो रोडमा तपाईँले बाइक कुदाउन सक्नुहुन्छ, धेरैले कुदाउँछन् पनि, तर बिस्तारै कुदाउनु पर्ने हुन्छ किनकि बाई मिस्टेक भयो भने एक्सिडेन्ट हुन सक्छ। अनि हामी यहाँनिर आइसकेका छौँ यो अर्को एउटा चोकमा। यहाँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा काहीँ काहीँ चाहिँ पुवाल परेर टालिरहेको पनि हामी देख्न सक्छौँ भने यता विद्यार्थी भाइ बहिनीहरू बाटो काट्दै गरेको तपाईँले देख्न सक्नुहुन्छ। हामी अहिले सीतापाइला चोकको नजिक आइपुगेका छौँ। पारिपट्टि तपाईँले एउटा फ्युल स्टेसन देख्नुहुन्छ जहाँ पेट्रोल पम्प रहेको छ भने अब यहाँबाट हामी अगाडि बढेर स्वयम्भू हुँदै हामी तपाईँलाई बस पार्कसम्मको दृश्य पनि देखाउनेछौँ। त्यहाँबाट माथि वसुन्धरासम्म पनि के हुँदैछ भनेर हामी देखाउने कोसिस गर्नेछौँ। यहाँ पनि बाटो बढाउनको लागि भनेर नेपाल सरकार अन्तर्गत सडक डिभिजनले यसलाई यो तरिकाले बनाइसकेको छ भने अब यसलाई कोटेश्वर कलङ्की जस्तो गरेर बनाउने बेला आएको छ। त्यो कसरी बनाउने छ भनेर पनि हामी हेर्न चाहन्छौँ। हामी यो सीतापाइलाबाट अगाडि लाग्दै गर्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ यो बाटोलाई ठुलो बनाउने क्रममा यो तरिकाले बनाइएको छ। बेला बेलामा यहाँ एक्सिडेन्टहरू हुने गर्दछ। यहाँ बेला बेलामा यस्तो प्रकारको एक्सिडेन्ट हुने गर्दछ, आफ्नै साइडबाट आएको बाइकहरू जुत्ने गर्दछन्, आफ्नै साइडबाट गइरहेको गाडीहरू जुत्ने गर्दछन्। I don't know why, तर यहाँनिर बेला बेलामा गाडीको एक्सिडेन्टहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दा यहाँनिर यो बाटो बनाउँदाखेरि स्पिड लिमिटदेखि ल्याएर हरेक कुराहरू राख्नुपर्ने जरुरी पनि देखिएको छ। अनि साथसाथै डिभाइडर पनि आवश्यकता देख्छु म चाहिँ यहाँ। अनि त्यो प्रकारले चाहिँ यो बाटो बनाउन सक्यो भने यहाँ सडक एक्सिडेन्ट विभिन्न कुराहरू चाहिँ कन्ट्रोल हुन सक्छ भने त्यहाँबाट माथिपट्टि पनि बन्नेछ। अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो हामी 4 लेनको बाटोमा हिँड्दैछौँ भने भोलि यो बाटो 8 लेनको बन्नेछ। डिपिआर तयार भइसकेपछि यसको काम सुरु हुनेछ। सम्भवतः चाइनिज कम्पनीले नै दिनेछ यो काम गर्नलाई भने अहिले हामी यो मनमोहन हस्पिटलको गेटबाट हामी अगाडि बढिसकेका छौँ अनि तपाईँहरूलाई देखाउने कोसिस पनि गरिरहेका छौँ। केही समयपछि हामी स्वयम्भू लग हुँदै हामी सानो भर्याङतिर पनि पुग्नेछौँ। यहाँतिरको दृश्य तपाईँले देखिरहँदाखेरि चाहिँ यहाँनिर सरर बाटो मौसम खुलेको तपाईँले देखिरहनु भएको छ। एकदमै सहज तरिकाले गाडीहरू आरपार गर्न सक्छन्। तर अफिस टाइममा चाहिँ यहाँ एकदमै गाह्रो हुन्छ। अफिस टाइममा जाम पनि हुने गर्दछ। अनि यो बाटो चाहिँ तपाईँ जानुभयो भने वाइट गुम्बातिर तपाईँ पुग्नुहुन्छ, रामकोटतिर तपाईँ जान सक्नुहुन्छ। अनि पारिपट्टि चाहिँ त्यहाँनिर चाहिँ इन्डिया जाने गाडीहरू है त, जुन चाहिँ तपाईँको न्यू दिल्लीसम्म पुग्ने गाडीहरूको टिकट पाइने ठाउँहरू पनि रहेको छ। हामी यसरी तपाईँलाई विभिन्न जानकारी दिने कोसिस गर्दै हामी अगाडि बढ्नेछौँ आजको यो अर्को एउटा भिडियोमा। अनि यो भिडियोमा चाहिँ हामी तपाईँलाई आज कलङ्कितदेखि हामी वसुन्धरासम्म देखाउने कोसिसहरू गर्नेछौँ। हामीसँग धेरै आधिकारिक न्युजहरू छैन यहाँको बारेमा, किनकि कहाँनिर गएर लिने भन्ने आधिकारिक न्युजहरू नपाएको कारणले गर्दाखेरि चाहिँ हामीले आज तपाईँलाई सडकको अवस्था मात्रै देखाउने कोसिस गरिरहेका छौँ। यो बाटो तपाईँ यदि अरू बेलामा हिँड्नुभयो भने धेरै धुलो उड्दछ, एकदमै धेरै धुलो उड्ने अहिले बाटो पनि यो बाटो रहेको छ। वनस्थलीसम्म एकदमै धेरै धुलो उड्दछ। त्यहाँदेखि यता बालाजु बस पार्कसम्म पनि धुलो उड्दछ, किनकि गाडीको लागि भनेर बनाइएको र अनि फुटपाथ जुन बनाइएको छैन र त्यहाँ छेउछेउको धुलो एकदमै धेरै उड्ने भएको कारणले गर्दाखेरि अहिले हामी स्वयम्भू कटिसकेका छौँ। यता तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ सशस्त्र प्रहरी बलको फ्युल स्टेसन अथवा पेट्रोल पम्प छ भने हामी त्यहाँबाट अगाडि बढ्ने क्रम जारी रहेको छ। हाम्रो अगाडि ठुलो आइसर गाडी गइरहेको छ, हामी देखिरहेका छौँ। त्यहाँनिर हामी बिस्तारै जानेछौँ, किनकि हामीलाई रोड देखाउनु छ, यहाँको अवस्था देखाउनु छ। त्यस कारणले पनि हामी बिस्तारै जाने कोसिसहरू गर्नेछौँ। अब यहाँबाट चाहिँ हामी तपाईँलाई सर्भिस लेनको बारेमा पनि देखाउने कोसिस गर्नेछौँ। यहाँबाट भित्र जानेछौँ हामी, त्यसपछि तपाईँलाई सर्भिस लेनहरू हामी यहाँ देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिसहरू गर्नेछौँ। के कस्तो यहाँको अपडेट छ त अहिलेको लागि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। यहाँबाट हामी भित्र छिर्यौँ भने त्यहाँबाट भित्र गयो भने चाहिँ हामी उतापट्टि चाहिँ बुद्ध चोकतिर पुग्छौँ भने हामी यहाँबाट सिधै सर्भिस लेन हुँदै हामी अगाडि बढ्दैछौँ। भिडियो के कस्तो भइरहेको छ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। अहिलेको यो सर्भिस लेन चाहिँ पार्किङ क्षेत्र भएको छ साथीहरू। मलाई त्यस्तो लागिरहेको छ है त, किन पार्किङ क्षेत्र भयो यो चाहिँ प्रश्नै रह्यो। तर यहाँ चाहिँ गाडी रोक्ने ठाउँ भइरहेको छ। अब अगाडि पनि गाडी छ, हेर्नुहोस् है त, अगाडि पनि गाडी रोकेर राखिएको छ। यसरी चाहिँ वाह कति रमाइलो होइन, कति रमाइलो तरिकाले चाहिँ गाडीहरू पार्किङ गरेर राखिएको छ। अब यहाँबाट हामी अझ अगाडि जाने कोसिस गर्दै गर्दाखेरि चाहिँ यहाँनिर फेरि अर्को गाडी आएर बसेको देख्दैछौँ हामी। त्यो गाडी भित्र छिर्ने रहेछ, तर यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू चाहिँ हेर्नुहोस्, कत्रो कत्रो गाडीहरू चाहिँ यहाँ पार्किङ गरेर राखेको देखिरहेको छु मैले। अनि अब आफ्नै कुराहरू रहेको छ त्यहाँनिर, के कस्तो समस्याहरू छ त्यहीँ रहेको छ होला। तर अहिलेको लागि चाहिँ यो सर्भिस लेन जुन बनाइएको छ यो चाहिँ अब व्यक्तिगत पार्किङको लागि चाहिँ प्रयोगमा आएको चाहिँ हामीले देखेका छौँ। हामी अझै अगाडि जानेछौँ। हाम्रो उद्देश्य यहाँ पार्किङ देखाउनु होइन, हाम्रो उद्देश्य यहाँको सडक कस्तो भइरहेको छ भनेर देखाउनु हो। त्यस कारणले हामी अझै अगाडि गएर तपाईँलाई त्यहाँको सडकको बारेमा देखाउने कोसिसहरू हामी गर्नेछौँ। यो सर्भिस लेनमा हामी हिँडिरहेका छौँ। लगभग स्वयम्भू क्षेत्रदेखि हामी सानो भर्याङसम्मको अवधिलाई हामी पार गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। अब हामी लगभग लगभग यो ठुलो भर्याङको एरियामा आइसकेका छौँ भने अब यहाँबाट अगाडि गएर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। देख्न सक्नुहुन्छ यहाँनिर अहिले पहिलाको दाजमा अलिकति धुलो कम भएको छ, नत्र यो एरियामा चाहिँ जाम, धुलो र यहाँ बसेर ट्राफिकलाई कुर्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले चाहिँ त्यो लगभग लगभग धेरै कम भइसकेको छ। अब हामी यहाँबाट अगाडि जानेछौँ अनि त्यहाँ गएर तपाईँलाई देखाउने कोसिसहरू गर्ने। अहिले हामी ठ्याक्कै यो सानो भर्याङ र ठुलो भर्याङको बिचतिर आएर तपाईँलाई यहाँ देखाउँदैछौँ। यहाँनिर चाहिँ गाडीहरू यता स्वयम्भूतिरबाट वनस्थलीतिर गइरहेको हामी तपाईँलाई देखाउँदैछौँ भने यहाँबाट पारीतिर देख्न सक्नुहुन्छ। यो ठाउँमा कसरी चाहिँ 8 लेनको बाटो बनाउँछ भन्ने क्वेसन मसँग रहेको छ। I don't know why how होइन, तर हामी यहाँ बसेर चाहिँ तपाईँलाई देखाउँदैछौँ। यो गाडी गुड्ने जुन पहेँलो लाइन देख्नुभएको छ त्यहाँभित्र छ भने हामी उभिएको ठाउँमा पनि गाडी गुड्दै गर्छ। अनि यो नगरपालिकाले सम्भवतः यो जाली लगाइदिएको थियो, तर अहिले चाहिँ जालीहरू सबै भत्काइएको रहेछ। अनि त्यहाँभित्र मान्छे सायद गएर बस्ने गरिन्छ कि के गरिन्छ। यहाँ चाहिँ जालीहरू लाएर चाहिँ यसलाई प्रोटेक्टेड एरिया गरिएको थियो, तर यो जालीको औचित्यहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पुरै भत्काइएको छ। अनि तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ। अब यो कसरी किन कसले भत्कायो त्यो त आफ्नो ठाउँमा रह्यो, तर हामीले यहाँ बसेर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू चाहिँ गरि नै रहेका छौँ। यहाँ मान्छेहरू हिँड्ने अनि अलिकति भिडियोमा एन्टी लाइट पनि परिरहेको छ। कारण के हो भन्दाखेरि हाम्रो ठ्याक्क माथिपट्टि चाहिँ त्यहाँनिर चाहिँ घामको झुल्को त्यहाँ देखिरहेको कारणले गर्दाखेरि। अनि यो भाग चाहिँ तपाईँले देखिरहनु भएको भाइ यो स्वयम्भू सशस्त्र प्रहरी बलदेखि उता जाने बाटो रहेको छ भने हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। यहाँ पूर्णतया गाडीको जाम हुने गर्दछ, तर आज चाहिँ गाडी कम देखेको कारणले गर्दा हामी यहाँ भिडियो खिच्दैछौँ, नत्र अरू बेलामा चाहिँ यहाँ जाम भइरहेको हुन्छ। जब तपाईँको त्यो ढुङ्गेधारामा जाम हुन्छ त्यसपछि यहाँ पनि जामहरू हुने गर्दछ। अनि यहाँ अर्को एउटा प्रब्लम चाहिँ के छ भने धुलो उड्ने।
धुलो उड्ने समस्या चाहिँ यहाँ ठुलो रहेको छ। बाटो ठुलो देख्नुभएको होला, 4 लेनको छ भन्ने लाग्छ, तर जब यहाँ जाम हुन थाल्छ अनि गाडीहरूले चाहिँ छेउछेउबाट हाल्न थालेपछि चाहिँ यहाँ पुरै धुलोहरू उठ्छ। यतापट्टिको भाग बसन्धरातिर रहेको छ। यो देख्न सक्नुहुन्छ आकाश यति मजाले खुलेको छ। आकाश खुलेको भागहरू हामी तपाईँलाई देखाउँदैछौँ। बसन्धरातिर जाने बाटो हो यो, यहाँबाट जान सक्छ। हामी बसन्धरासम्म पुगेर तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ र यहाँबाट अगाडि बढ्नेछौँ। यहाँबाट ठुल्ठुलो गाडीहरू लाग्ने पनि गर्दछ। यो चाहिँ पूर्वतिरबाट गाडी आएर बस पार्कतिर जाने भएको कारणले गर्दा पनि यहाँ अलिकति सवारी साधनको अलिकति चाप रहने गर्दछ। यहाँबाट हामी निस्किसकेका छौँ। अगाडि बढ्ने क्रममा हामी तपाईँलाई यहाँको बाटो देखाउँदैछौँ। यो छेउछेउको जालीहरू जुन नगरपालिकाले लगाएको थियो तपाईँले देख्न सक्नुहुन्छ। यसको अवस्था पनि दयनीय देख्छु। भित्र झाडीहरू पुरा घाँसहरू उम्रिसकेको छ त्यो नगरपालिकाले जाली लगाएको भित्र। त्यसलाई केही तरिकाले संरक्षण गर्नु जरुरी देखिन्छ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। यहाँ चाहिँ ट्रकको पार्किङहरू रहेको छ। ट्रकको साम्राज्य जस्तो ट्रकको पार्किङहरू देख्न सक्नुहुन्छ तपाईँले। अब यताबाट चाहिँ भित्र छिर्न मिल्छ। यहाँनिर सर्भिस लेनहरू तपाईँले देख्न सक्नुहुन्छ भने हामी अगाडि बढ्दैछौँ। तपाईँलाई ढुङ्गेधाराको अवस्थातिर पनि हामी देखाउन लाँदैछौँ। थोरै हामी सुरक्षित भएर हिँड्नुपर्छ, किनकि गाडीहरू यहाँ स्पिड आइरहेका हुन्छन्। त्यस कारणले गर्दा पनि माथि आकाश तपाईँले देख्न सक्नुहुन्छ एकदमै पूर्णतया खुलेको हामी तपाईँलाई देखाउँदैछौँ। अनि यतापट्टिको भागमा बाटो हेरेर काटौँ, किनभने गाडी कता गएर एक्सिडेन्ट हुनसक्छ त्यो पनि हामीले बुझ्नु। अहिले पछिल्लो समयको लागि सबैभन्दा बढी जाम हुने ठाउँ भनेको यो ढुङ्गेधार हो। हामी ठ्याक्कै यो ढुङ्गेधारामा आइपुगेका छौँ। तपाईँ यदि साँझ बिहान हिँड्दै हुनुहुन्छ भने यो एरियामा एकदमै धेरै जाम हुने गर्दछ। आज जाम छैन किनकि हामी दिउँसो हिँडिरहेका छौँ, तर तपाईँ साँझ बेलुका हिँड्नुहुन्छ भने एकदमै ठुलो जामहरू हुने गर्दछ। यहाँनिर हामी अगाडि बढ्दैछौँ। हामी वनस्थलीतिर पनि तपाईँलाई देखाउनेछौँ। वनस्थलीमा पनि त्यहाँनिर जुन बाटो बनाइएको छ, यो 4 लेन बनाइएको छ, माथि 2 लेनको सर्भिस लेन छ।
यो चाहिँ वनस्थली एरिया है त। ढुङ्गेधारादेखि वनस्थलीको एरियामा तपाईँले देख्न सक्नुहुन्छ कामहरू केही भएको छैन।
तर हाम्रो यो बाटो बन्ने चाहिँ 8 लेनको जुन प्रोजेक्ट रहेको छ, जुन प्रोजेक्टमा भनिएको छ त्यो चाहिँ 8 लेनको बन्ने डिपिआर सँगसँगै यहाँको कामहरू सुरु हुनेछ भन्ने हामी आशा गर्छौँ।
यसलाई चाहिँ कसरी बनाउने, यो 4 लेन भयो, अब 8 लेनको बाटो बनाउनु छ यसलाई भने कसरी चाहिँ स्तर गर्नुहुन्छ त? यसको लागि छिटो नै सरकारले सोच्नुपर्ने पनि देखिएको छ।
चाइनिज कम्पनीले यसलाई सही तरिकाले बनाउनेछ भनेर हामीले आशा लिएका छौँ भने ठेक्का कम्पनी जुन रहेको छ कसरी बनाउँछ भन्ने पनि हेर्न बाँकी छ। हामी ठ्याक्कै अहिले वनस्थली आइपुगेका छौँ। यहाँनिर ट्राफिकले जाम खोलिदिनु भएको छ। हामी अगाडि बढ्ने गर्छौँ। यो चाहिँ ठ्याक्कै वनस्थली र बालाजुको बिचको भाग रहेको छ। यहाँनिर देख्नुभएको छ धेरै ठुल्ठुला झाडीहरू उम्रिएका छन्। अब यसलाई कसरी मेन्टेन गरेर यसलाई 8 लेनको रोड बनाउने हो। चक्रपेतमा 8 लेनको रोड लगभग लगभग बन्न सुरु भइसकेको छ महाराजगञ्ज उता चप्पल कारखानासम्म भने यहाँ पनि बन्नु जरुरी छ भने हाम्रो लेफ्टपट्टि साइडमा भाटभेटी रहेको छ भने हामी अगाडि बढ्दैछौँ। हामी बालाजु चोकको नजिक नजिक आइपुगेका छौँ। अनि यो गाडीहरू जुन रोकेर राखिएको हुन्छ, यो लङ टुरका गाडीहरू अब सम्भवतः प्यासेन्जरहरू ओर्नको लागि रोकेर राखिएको होला। प्यासेन्जर त ओह्राल्नु पर्यो, यात्रीहरूलाई ओह्रालेर सही ठाउँमा जाने वातावरण दिनु पर्यो, तर रोक्ने पनि कुनै ठाउँ तोकिएको हुनसक्छ होला। यसको लागि अब हामीले जानकारी छैन, तर पनि हामी यहाँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामी ठ्याक्कै अहिले बालाजु चोकमा आइपुगेका छौँ। अब अलिकति हामी बालाजु चोकदेखि माछा पोखरीको बिचमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो एरिया चाहिँ अलिकति बढी पार्किङ एरिया भएको एरिया मानिन्छ। यहाँ अलिकति जाम ठुलो लागेको छ भने हामी अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। अब हामी यहाँ अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो ठुलो बाटो बनिसकेपछि यहाँनिर चाहिँ अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 4 लेनको बाटो छ, गाडी सरर जान सक्छ। अरू बेलामा धुलो उडेर हैरान हुन्थ्यो भने अहिले चाहिँ यहाँ पछाडिसम्म पिच गरिदिएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति सहज भएको छ बाटो हिँड्नलाई, नत्र भने चाहिँ यहाँनिर एकदमै धेरै धुलो उड्ने समस्या थियो पहिला, तर अहिले चाहिँ अलिकति धुलो कमहरू उडेको छ। हामी यहाँबाट तपाईँलाई गङ्गाहाल हुँदै, हामी पहिलाको पुरानो गङ्गाहाल है, अहिले त गङ्गाहाल छैन, तर पुरानो गङ्गाहाल हुँदै हामी अगाडि बढ्नेछौँ। अगाडि गएर हामी तपाईँलाई अझ यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँबाट हामी अगाडि बढ्ने क्रममा छौँ भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी ठ्याक्कै यो गङ्गाहालको अलिक तलतिरपट्टि आइपुगेका छौँ। अहिले पछिल्लो समयमा यो एरिया अलिकति बढी जाम हुने गर्दछ, किनकि माछा पोखरीदेखि गाडी त्यहाँ आउने गर्दछ भने माछा पोखरीतिर पनि गाडी जाने गर्दा जुन चार दो बाटो रहेको छ भने त्यो एरियामा अलिकति बढी जाम हुने गर्दछ। अनि त्यो एरियालाई पनि नेपाल गभर्मेन्ट अथवा नेपाल सरकारले, नेपाल सडक विभागले चाहिँ त्यहाँनिर चाहिँ फ्लाइओभर अथवा अन्डरपास बनाउने भन्ने कुराहरू उठेको कुरा हामीले सुनेका छौँ। त्यो के कसो हो भनेर चाहिँ अलिकति आधिकारिक न्युज आउनु बाँकी छ, तर आवश्यकता चाहिँ छ त्यहाँनिर बन्नुपर्ने, त्यहाँनिर आवश्यकता छ त्यहाँनिर अन्डरपास बन्नुपर्ने अथवा त्यहाँ फ्लाइओभर बन्नुपर्ने, नत्र एकदमै धेरै जाम हुने गर्दछ। तपाईँ हामी धेरैले त्यहाँनिर जाम भएका छौँ। यो एरिया चाहिँ एकदमै धेरै जाम हुने गर्दछ भनेर हामीले धेरैचोटि हामी आफै पनि बसेका छौँ, हामीले देखेका पनि छौँ।
एकदमै धेरै जाम हुने एरिया माछापोखरी चोकमा हामी आइपुगेर हामी आफै चकित भएका छौँ, किनकि आज यहाँ जाम छैन, नत्र भने यहाँ लोकल बसको लाइन लागेको हुन्थ्यो अनि गाडीहरूलाई यताबाट उता पास र उताबाट यता पास हुन एकदमै धेरै गाह्रो हुँदथ्यो। तर अहिले आज यहाँनिर चाहिँ गाडीहरूको एकदमै थोरै प्रभावहरू हामीले देखेका छौँ। अचम्म लागिरहेको छ यहाँ किन कम गाडी छ भनेर, नत्र भने त यहाँ त अन्डरपास एकदम जरुरी छ अथवा फ्लाइओभर एकदमै जरुरी छ। अब यसको पनि हामी आशा राखौँ भने हामी ठ्याक्कै यो बस पार्कको पुलमा आएका छौँ। अनि यो पुलमा चाहिँ तलतिरपट्टि बाटो बन्नेछ, जहाँ खोला सँगसँगै त्यहाँनिर पुल हालिनेछ भने यो पुरानो पुल रहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बस पार्क छ, बस पार्कमा लोत्से मल तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँबाट अझै अगाडि बढ्नेछौँ। अगाडि बढ्ने क्रममा हामी लोत्से मलदेखि बस पार्क हुँदै हामी देखिरहेका छौँ। यहाँबाट तपाईँ माथितिर जानुभयो भने तपाईँ माथि साङ्लातिर पुग्नुहुन्छ भने हामी सिधै गयौँ भने अब बसुन्धरातिर पुग्छौँ। यो बस पार्कदेखि तपाईँले देखिरहनु भएको छ यहाँ कुनै दिन कुनै बेला यहाँनिर चाहिँ आकाशे पुल थियो, अहिले त्यो पुललाई हटाइएको छ। त्यो पुलले चाहिँ बाटो बढाउनको लागि अप्ठ्यारो गर्यो भनेर अहिले त्यो पुललाई चाहिँ हटाइएको छ भने यहाँ चाहिँ बस पार्किङहरू रहेको छन्, यहाँ बस ओह्राल्न चढाउनको लागि भने अगाडि अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले त्यहाँ बिजी मल देख्न सक्छौँ। छेउछेउमा तपाईँले देखिरहनु भएको छ त्यहाँनिर जुन नगरपालिकाले त्यहाँ चाहिँ बारहरू लगाएर राखेको छ त्यो प्रोटेक्ट होस् भनेर त्यहाँ त्यही हामीले तपाईँलाई देखाउँदैछौँ भने यतापट्टि हामीले देख्दैछौँ नयाँ नयाँ गाडीहरू चाहिँ बजारमा आएको चाहिँ हामीले देख्दैछौँ। दाहिने साइडपट्टि बिजी मल रहेको छ। बिजी मल तपाईँले सबैलाई थाहा छ, यसको बारेमा मैले भनिरहनुभन्दा पनि तपाईँहरू धेरैलाई मलाई भन्दा बढी थाहा छ, त्यस कारणले पनि बिजी मलको बारेमा खासै मैले भन्न चाहिनँ। तर हामी यहाँबाट अगाडि बढ्दै गर्दा हामी गोङ्गोप चोक पुग्नेछौँ, हामी बिस्तारै जानेछौँ। अगाडि इबी छ, साइडमा ठुलो गाडी छ। इबीलाई हतार हुन्छ जहिले पनि, सुइँ ऊ कुदिसक्यो, हामीले भेट्न पनि सक्दैन इबीलाई त। अचम्मको स्पिड लाग्छ मलाई, I don't know कसरी चाहिँ कुद्छ त्यो चाहिँ भनेर, तर एकदमै छिटो कुद्छ। लङ टुर जाँदा पनि हामी एकदम डराउँछौँ इबीसँग चाहिँ। अब यहाँबाट चाहिँ देखिरहनु भएको छ यो देब्रे साइडमा पुरै यो नगरपालिकाले यसलाई बार लगाएर राखेको छ भने हामी यहाँबाट अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यहाँनिर चाहिँ बाटो खाली छ, आज अचम्म भइरहेको छ भने यहाँ अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो पुरै गोङ्गोप चोकको छेउमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ अहिले चाहिँ एकदमै धुलो कम भएको छ। पहिला धुलो उडेर यहाँ बाटो हिँड्नै नसकिने हुन्थ्यो, धुलो अनि धुवा। तर अहिले चाहिँ धुवा धुलो एकदमै कम भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। हामी छेउमा आइपुगेका छौँ गोङ्गोप चोकको भने कता लेफ्टतिर हाल्दैछ, हेरेर हाल्नुपर्छ है साथीहरू, हामी पनि छौँ पछाडि होइन। जहिले पनि राइटबाट लेफ्ट आउँदा पनि हेर्नुपर्छ, किनभने सँगसँगै गाडी आइरहेको हुनसक्छ। यसरी चाहिँ हामी गोङ्गोप चोकबाट अगाडि बढिसकेका छौँ। गोङ्गोप चोक पनि पुरै यो तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ सर्भिस लेन पछाडिको जुन बिचको भाग छ त्यहाँ चाहिँ पुरै बार लगाएर राखिएको छ। अनि भोलिको दिनमा यहाँनिर पनि बाटो बन्नेछ। यहाँनिर बाटो बन्दाखेरि चाहिँ 2 लेन चाहिँ त्यहाँभित्र बन्नेछ, त्यसपछि यो 2 लेन हुनेछ, गर्दा 8 लेनको बाटो बन्नेछ। अनि सर्भिस लेन शुद्ध गर्दा चाहिँ 10 लेनको बाटो हुन्छ यो इन फ्युचर है त। हामी अहिले स्क्वायर मल सामकोसीको छेउमा आइपुगेका छौँ। सामकोसी तपाईँले यता स्क्वायर मल देख्न सक्नुहुन्छ। अहिलेको लागि पछिल्लो समयमा यो एरियाको सबैभन्दा ठुलो मलको रूपमा हामी देख्न सक्छौँ स्क्वायर मल। यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो एरियामा पनि पुरै पिच हानिदिएको छ अहिले चाहिँ, नत्र पहिला चाहिँ एकदमै ठुलो धुलो उठ्थ्यो यहाँनिर, एकदमै खाल्टाखुल्टी बाटोहरू थियो। अहिले पनि खाल्टाखुल्टी त नभएको भने भर्खरै म परिसकेँ। देख्न सक्नुहुन्छ हामी यहाँबाट अगाडि बढ्ने क्रम जारी छ। यहाँबाट अगाडि बढ्दै गर्दाखेरि हामी तपाईँलाई त्यहाँ वसुन्धरासम्म के कस्तो छ भनेर आज हामी देखाउँदैछौँ। एकदमै बाटो मात्रै छ, नर्मल बाटो छ, तर बाटो बन्नको लागि के कस्तो छाँटकाट छ त्यो चाहिँ छैन अहिलेसम्म। अब यसको लागि पनि फ्युचरमा केही हुँदै होला, यसको आधिकारिक जानकारी पनि आउनेछ। सँगसँगै यो बाटो काम सुरु भयो भनेर हामीले तुरुन्तै हेर्न सुन्न पनि पाउनेछौँ। अहिले चाहिँ हामी यो ठ्याक्कै तक्षशिला पहिलाको पुरानो कलेज थियो यहाँनिर, त्यो क्षेत्रतिर आइपुगेका छौँ भने यहाँबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ पारिपट्टि पुलिसको पेट्रोल पम्प रहेको छ भने यता देब्रे साइडमा पनि पेट्रोल पम्प छ प्राइभेट, त्यहाँ हुँदै हामी चाहिँ अगाडि बढ्ने क्रममा छौँ। त्यसपछि हामी त्यहाँबाट चौकी पुग्नेछौँ। चौकीबाट तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। सररै हामी जानेछौँ आज। अनि यो भिडियोलाई कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी अर्को जाम हुने क्षेत्र चौकीतिर आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि बेला बेला जाम भइरहन्छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँ टिचिङ हस्पिटल, कान्ति हस्पिटल जान सक्नुहुन्छ त्यो बाटो भएर भने। यता लेफ्ट साइडपट्टि साउथ वेस्टर्न कलेज जाने बाटो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कुनै समय यो स्वयंसा जाने बाटो भनिन्थ्यो यसलाई, स्वयंसा होटेल थियो यहाँ माथि, अहिले होटेल त्यो चाहिँ छैन, होटेल चाहिँ बन्द भइसकेको छ भने अहिले चाहिँ यहाँ माथि साउथ वेस्टर्न जानेको बाटो भनिन्छ। अगाडि जाँदै गर्दाखेरि चाहिँ विभिन्न कलेजहरू पर्नेछन्, तर तपाईँले देख्नुभएको छ। अनि यतापट्टि जुन जहाँ बाटो बन्नुपर्ने थियो, जहाँ दुई लेनको बाटो खनिने जुन अवस्थाहरू थियो, त्यो ठाउँमा चाहिँ अहिले बार बारेर राखिएको छ। अब पछि सडक विभागले यो टेन्डर दिइसकेपछि, डिपिआर तयार भइसकेपछि चाहिँ कुन कम्पनीलाई दिन्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिलेलाई हामीले देखाइसकेका छौँ तपाईँलाई। यो वसुन्धराको चोकतिर हामी पुग्दैछौँ, यो एक्टिभ कलेजको छेउछाउतिर छौँ हामी भने तपाईँलाई भिडियो कस्तो लागिरहेको छ तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। कस्तो लागिरहेछ तपाईँलाई भिडियो, के कस्तो हुँदैछ त्यो पनि हामी तपाईँसँग सोध्न चाहन्छौँ। यो भिडियो नर्मल खालको एउटा भिडियो थियो, हामीले तपाईँलाई अपडेट मात्र दिन खोजेको भिडियो, जहाँ हामीले कलङ्कीदेखि वसुन्धरासम्म तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर भित्रपट्टि हेर्नुपर्ने अपडेट त्यस्तो केही पनि थिएन। अनि के कस्तो छ भनेर जान्ने जुन जानकारी तपाईँहरूले राखिरहनु भएको थियो त्यसैलाई आधार मानेर हामीले यो भिडियो बनाएका छौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला। साथसाथै तपाईँ नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। हामी लगभग लगभग वसुन्धरा चोकसम्म आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको निम्ति तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजलाई यति नै, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्कार, शुभ रहोस्।